पानी आउँदैन?
पानी धारो त छ, पानी चाहिँ आउँदैन।
2-2.5 वर्ष भयो म आउन थालेको। म आउँदैदेखि यो यस्तै देखिरहेको छु, पानी पाएको छैनन्, गुनासोहरू आइराखेको छन्।
पशुपति क्षेत्र विकास कोषको एउटा गैर जिम्मेवारीपन, तिनको समेत संरक्षण गरेको छैन कोषले।
समस्या त्यो अब घाँस काट्नेहरूले अब टाढा टाढा पुगेर घाँस ल्याउनुहुन्छ, अब गाह्रै छ घाँस काटेर ल्याउनलाई पनि।
ताला लगाइएको छ। यो कक्ष पनि खाली छ।
विभिन्न किसिमको एउटा फिल्ड परीक्षण गर्छौँ अनि त्यो परीक्षणको नतिजाको लागि यो हामीले डाटाको लागि।
अब हामीले यहाँ फिल्डमा रिसर्च गर्यौँ, अब यहाँ हाम्रो डाटा इन्ट्री हुन्छ।
बस्नु पर्यो, नियम मापदण्डमा बस्नु पर्यो, त्यसपछि चाहिँ व्यवसाय गर्छ।
पानीको समस्या छ।
त्यो दिवस मनाएका छन्, ठुल्ठुलाले मात्रै मनाएका छन्, दुःख पाउनेले दुःख पाइराखेका छन्।
अहिले पानीको समस्या त्यस्तो छ।
मलाई लाग्छ यो धान सिजनमा हाम्रो डिएपी आउने सम्भावना असाध्यै न्यून छ।
नमस्कार। विभिन्न सरकारी निकायहरू अघिल्लो बजेटको समीक्षामा जोड्दै गर्दा देशभर यतिबेला असारे विकासको प्रतिस्पर्धा छ। एक साता अघि मात्रै महालेखा नियन्त्रक कार्यालयले चालु आर्थिक वर्षमा साधारण खर्च अत्यधिक विकासतर्फको खर्च दर निकै न्यून रहेको तथ्य सार्वजनिक गरेको थियो, जहाँ अधिकांश मन्त्रालय र विभाग पुँजीगत खर्चमा चुकेका छन्। सबैभन्दा बढी बजेट पाएर कुल बजेटको 49.3% मात्रै खर्च गरेको प्रधानमन्त्री कार्यालयले चालुतर्फ बजेटको 50.8% अर्थात् 49 अर्ब 48 करोड रुपियाँ र पुँजीगततर्फ 46.7% अर्थात् 27 अर्ब 52 करोड खर्च गरेको छ। सङ्घीय संसद सचिवालयले पुँजीगततर्फ 1 करोड 41 लाख पाएकोमा 379% बढी अर्थात् 5 करोड 63 लाख खर्च गरेको छ। संसद र अधिकांश संवैधानिक निकायमा छुट्याइएको पुँजीगत बजेट विकास निर्माणमा नभई गाडी खरिद, कम्प्युटर, भवन मर्मत समार लगायतमा खर्च भएको देखिन्छ। राष्ट्रपति कार्यालयको चालु र पुँजीगत खर्च समान 77% देखिँदा उपराष्ट्रपति कार्यालयले 122% चालु खर्च गरेर 54% पुँजीगत खर्च गरेको छ। अर्थ मन्त्रालयको चालु खर्च 36% र पुँजीगत खर्च 17.6% मात्रै छ। राष्ट्रिय महिला आयोगले पुँजीगततर्फ 71 लाख पाएकोमा 470% बढी अर्थात् 3 करोड 34 लाख खर्च गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 1 खर्ब 1 अर्ब बजेटमा चालुतर्फ 67 अर्ब 62 करोड र विकास खर्चतर्फ 63 अर्ब 62 करोड सकाएको छ। सबैभन्दा कम 33 अर्ब 71 करोड बजेट पाएको कृषि मन्त्रालयले विकासतर्फ 62.4% अर्थात् 21 अर्ब मात्रै खर्च गरेको छ। खानेपानी मन्त्रालयले कुल बजेटको 33.3% मात्रै खर्च गर्न सकेको छ। सहरी विकास मन्त्रालयले कुल बजेटमध्ये 75.4% खर्च गरेको छ। तामझामसहित प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका विभिन्न कार्यक्रम सुरु गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कुल बजेटको 37% मात्रै खर्च गरेको छ। यो मन्त्रालयको पुँजीगत खर्च 15%मै सीमित छ। तर वर्षभर विकास खर्च गर्न नसक्नेहरूबीच यति बेला असारे विकासको प्रतिस्पर्धा चलिरहेको छ। पुँजीगत खर्च असारसँगै सुरु हुने विकासे कामले बढाउँछ, यसमा कुनै अल्झिनुपर्ने कारण नै छैन। तर बेला बितेर वर्षातको समयमा सुरु हुने विकासको प्रतिस्पर्धाले राज्यलाई वर्षेनी ठुलो व्यवहार बढाइरहेको बारे आखिर सोच्ने कसले अनि कहिले? अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी पशुपति क्षेत्रको स्थलगत वास्तविकता र पुनर्निर्माणको अवस्था, अवैध खानी र क्रसरबारेको छैटौं श्रृङ्खला, खुमलटार स्थित बाली विज्ञान महाशाखामा गरिएको खबर अनुगमन, दूषित पानी बेचेको बारे हामीले खबर प्रसारण गरेपछि भएको अनुगमन, दाङमा रोपाइँ गर्न नसकेको भन्दै किसानले गरेको गुनासोसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962मा फोन गरेर अनि स्काइप तथा भाइबर मार्फत पनि अब सिधा लाइभमा जोडिन सक्नुहुनेछ। तपाईहरूका गुनासोलाई लाइभ कार्यक्रम मार्फत सरकारवालासम्म पुर्याएर समस्या समाधानका लागि पहल गर्ने उद्देश्यसहित हामी उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। अहिले भने लागौँ कार्यक्रमको यो झलकतर्फ।
पानी आउँदैन,
पानी धारो त छ, पानी चाहिँ आउँदैन।
2-2.5 वर्ष भयो म आउन थालेको। म आउँदैदेखि यो यस्तै देखिरहेको छु, पानी पाएको छैनन्, गुनासोहरू आइराखेको छन्।
पशुपति क्षेत्र विकास कोषको एउटा गैर जिम्मेवारीपन, तिनको समेत संरक्षण गरेको छैन कोषले।
समस्या त्यो अब घाँस काट्नेहरूले अब टाढा टाढा पुगेर घाँस ल्याउनुहुन्छ, अब गाह्रै छ घाँस काटेर ल्याउनलाई पनि।
ताला लगाइएको छ। यो कक्ष पनि खाली छ।
विभिन्न किसिमको एउटा फिल्ड परीक्षण गर्छौँ अनि त्यो परीक्षणको नतिजाको लागि यो हामीले डाटाको लागि।
अब हामीले यहाँ फिल्डमा रिसर्च गर्यौँ, अब यहाँ हाम्रो डाटा इन्ट्री हुन्छ।
बस्नु पर्यो, नियम मापदण्डमा बस्नु पर्यो, त्यसपछि चाहिँ व्यवसाय गर्छ।
पानीको समस्या छ।
त्यो दिवस मनाएका छन्, ठुल्ठुलाले मात्रै मनाएका छन्, दुःख पाउनेले दुःख पाइराखेका छन्।
अहिले पानीको समस्या त्यस्तो छ।
मलाई लाग्छ यो धान सिजनमा हाम्रो डिएपी आउने सम्भावना असाध्यै न्यून छ।
9, 7, 5, 3, 0. We are coming up with a new height of education system. Be a part of our mission. Southwestern State College announces admission open in +2 Science, Management, Humanities.
For details, Southwestern State College, Basundhara, Kathmandu. Phone 435-5457.
The spirit makes the master.
सुनिश्चित भविष्य मात्र होइन बचत, सपनाहरू पुरा हुने विश्वास हो, भविष्यको लगानी हो, मनको शान्ति हो, बचत। आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। अब पहिलो विषयको कुरा गरौँ। पशुपतिनाथ मन्दिर विश्वभरका हिन्दू धर्मावलम्बीहरूको आस्थाको एउटा धरोहर। पशुपतिनाथ मन्दिरको कुरा गरिरहनु पर्दा यहाँ पुनर्निर्माणको काम पनि चलिरहेको छ। विश्व सम्पदा सूचीमा रहेको यो धार्मिक सम्पदामा आउन विश्वभरका हिन्दूहरू लालायित भइरहेका बेलामा पशुपतिको समग्र व्यवस्थापन भने कमजोर देखिएको छ। पानी र फोहोर मैला व्यवस्थापन गर्न नसक्दा धार्मिक पर्यटकदेखि दाह संस्कारका लागि पुग्नेहरू शास्ति भोग्न बाध्य छन्। हेरौँ यो रिपोर्ट।
विश्वभरका हिन्दू धर्मावलम्बीहरूको आस्थाको धरोहर र पवित्र धार्मिक स्थल हो पशुपतिनाथको मन्दिर, जहाँ प्रत्येक वर्ष विश्वभरबाट लाखौंको सङ्ख्यामा हिन्दू धर्मावलम्बीहरू दर्शन गर्न नेपाल आउँछन्। यति मात्र नभई विश्व सम्पदामा समेत सूचीकृत भएको क्षेत्र हो पाशुपत क्षेत्र। तर यसको संरक्षण र विकासका लागि स्थापित भएको पशुपति क्षेत्र विकास कोषको मनोमानी र लापरवाहीका कारण यति बेला यस क्षेत्रमा अस्तव्यस्त बन्दै गएको छ। वर्षमा करोडौँ आम्दानी गर्ने कोषले सधैँ दाताहरूको भरमा मात्र पर्ने परम्परा त्याग्न नसक्दा यस क्षेत्रमा रहेका धाराहरू सुक्खा भएका छन् भने घाट क्षेत्र अस्तव्यस्त हुँदा कसैको मृत्यु पश्चात अन्तिम दाह संस्कार गर्न पुग्नेहरू ठगिने क्रम रोकिएको छैन। अर्कातर्फ फोहोर व्यवस्थापन नहुँदा दिनौँ पाशुपत क्षेत्रमा फोहोर समेत बढ्दै गएको छ। कतिपय पुराना मूर्तिहरू अलपत्र अवस्थामा यत्तिकै राखिएको छ। हो, पाशुपत क्षेत्रमा दर्शन गर्न पुग्ने भक्तजनहरू अहिले यी समस्याबाट आजित बनेका छन्। अझै घाट क्षेत्रमा पानी नहुँदा कसैको मृत्यु पश्चात अन्तिम दाह संस्कार गर्न पुग्नेहरूले पाउने सास्ती त बताउन सकिँदैन। दाह संस्कारका लागि यो घाटसम्म लिएर आइन्छ। पक्कै पनि त्यति बेला परिवार आफन्त सबै भावविह्वल विक्षिप्त अवस्थामा रहन्छन्। अझै भनौँ कतिको त होस हवास नै हुँदैन। तर त्यस्तो अवस्थामा घाटसम्म आउने जो आफन्त छन्, जो मृतकका आफन्त छन्, जो सद्भाव छन्, जो शुभचिन्तक छन् या जो अन्तिम संस्कार दाह संस्कारमा सहभागी हुन श्रद्धाञ्जली हुन आएका हुन्छन्, उनीहरूलाई चाहिने सामान्य आधारभूत आवश्यकता समेत पशुपति क्षेत्र विकास कोषले व्यवस्थापन गर्न सकेको छैन। म यो बागमती किनारमा छु। म यो बागमती किनाराको एकचोटि यो दृश्य देखाउन अनुरोध गर्छु। त्यो दृश्य, त्यहाँदेखिको यो दृश्य एकचोटि हेर्नुहोस्, यो कति फोहोर छ। अन्तिम दाह संस्कारका लागि आउनेहरूका लागि बनाइएको धारो हो, जुन इन्भेस्टमेन्ट बैङ्कले प्रायोजन गरेको छ। अर्थात् पशुपति क्षेत्र यति बेला यो बैङ्कहरूको हब बनेको छ भन्दा पनि फरक नपर्ला। यहाँ दाताहरूले प्रचार बढी काम कम गरेका छन्, अर्थात् केही सामान्य चिज बनाइदिएका छन् र त्यहाँ आफ्नो प्रचार गरेका छन्। विश्वभरिका हिन्दू धर्मावलम्बीहरूको आस्थाको धरोहर र आस्थाको केन्द्र हो यो क्षेत्र र यो धारोमा पानी आउँदैन। यो धारो जुन अन्तिम दाह संस्कार पश्चात र अन्तिम दाह संस्कारको बिचमा जो आवश्यक पर्छ उनीहरूका लागि बनाइएको धारो हो र धारोको यहाँ ट्याङ्की पनि रहेको छ। म यो ट्याङ्की पनि देखाउन गर्छु। यहाँ पानी ट्याङ्की पनि रहेको छ र यो जुन 67 सालमा बनाइएको र केही समय पानी आए पनि त्यसपछि यो धारामा पानी नआउँदाखेरि यहाँ आउने जो अन्तिम दाह संस्कारमा सहभागी हुन आएकाहरूलाई निकै समस्या पर्दै आइरहेको छ। र जुन घाटको अवस्था हेर्ने हो भने पनि जुन 2000 रुपियाँ जो घाटले लिएको हुन्छ एउटा चिता जलाउँदा बेलामा, एउटा चिताको अन्तिम दाह संस्कार गरिरहेको समयमा एउटा घाटबाट वातावरण सुधारका लागि 2000 रुपियाँ लिएको पशुपति क्षेत्र विकास कोषको वातावरणको अवस्था पनि हेर्न सक्छौँ हामी। जुन घाटको अवस्थामा कुनै सरसफाइ छैन। यो बागमती सरसफाइ अभियान चलिरहँदाखेरि यो जुन बागमती सरसफाइ अभियानले हप्तौँ पार गरिसक्दाखेरि पनि बागमतीको अवस्था र यो अन्तिम दाह संस्कारका लागि आएर जो नदी किनारमा गर्नुपर्ने अन्तिम कुराहरू हुन्छन्, ती कुराहरू, ती प्रक्रियाहरू जुन आफ्नो परम्परा अनुसार गर्नुपर्ने हुन्छ, ती गर्नका लागि पनि पानी नै नछौँ जस्तो अवस्थामा रहेको छ। यो व्यवस्थापन गर्नका लागि पैसा उठाइएको छ आम सर्वसाधारणसँग, यहाँ आएका व्यक्तिहरूसँग, तर त्यो पैसा उठाइएको पैसाले यहाँ जुन खालको काम हुनुपर्थ्यो त्यो अपेक्षाकृत गर्ने र एउटा विश्वास गर्ने ठाउँ भने पक्कै छैन। सहज रूपमा बस्नु पाउनुपर्ने व्यवस्था कुनै पनि व्यवस्था एउटा कोषले गर्न नसक्दाखेरि जो अन्तिम घडीमा दुःखको क्षणमा जो भावविह्वल भएर आएका हुन्छन् उनीहरू ठगिरहेका छन्। दाताहरूले बनाएका धाराहरू त छन्, तर कुनै धारामा पनि पानी आउँदैन। केही समय अघि पाशुपत क्षेत्रमा त्रिशूल जात्रा मनाइरहँदा पानी खानका लागि धारामा पुगेका जात्रामा सहभागीहरूले धारामा पानी नआएपछि धारामा तोडफोड मात्र गरेनन्, उनीहरूले पशुपति क्षेत्र विकास कोष विरुद्ध नाराबाजी नै गरेका थिए। विभिन्न निकायले यहाँ सहयोगका लागि भन्दै सहयोग गर्दै दान गर्दै धेरै धाराहरू बनाएका छन् तर पानी आउँदैन। म यहाँ एउटा धारामा छु जुन चौधरी फाउन्डेसनले बनाएको धारा हो। यो धाराको अवस्था पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो पानीभन्दा पनि बढी यो गनाएर यहाँ बसिन सक्नुहुन्छ। पानी आउँदैन,
पानी धारो त छ, पानी चाहिँ आउँदैन, आउँदैन।
आउँदैन। जस्तै
अब विकास कोषले जति भए पनि सम्पत्ति पुग्दैन, धारो छ पानी आउँदैन। र जुन चाहिँले धर्म गर्न आउँछ यहाँ, ओहो धारो त रहेछ पानी चाहिँ छैन भन्छन्। उहाँलाई सम्पत्तिले पुग्यो भने नि के को धारो हाल्छ? मलाई हामीले नुहाउनलाई पानी धरी छैन, हात धुनलाई पानी छैन। र पनि विकास कोषलाई गरिब निमुखाहरूलाई चाहिँ निचर्नु पाए निचर्छ, जुन हुने ठाउँमा र जुन चाहिएको ठाउँमा चाहिँ पानी छैन।
तपाईँहरूले कोषलाई भन्नुहुन्न गाह्रो भयो, हामीलाई अन्तिम दाह संस्कारका लागि आएका मान्छेहरूले चाहिँ पानी आएन, पानीको समस्या अब बस्ने ठाउँको अभाव भयो भनेर गुनासो गर्छन् भनेर तपाईँहरूले भन्नुहुन्न?
हामीले त 17 चोटि भनेको छैन, भनिकन हामीले बोलेको सुन्छ, नचाहिँदो शब्द बोल्न थाल्यो तँलाई निकालिदिउँ जागिरबाट भयो भन्छ। अनि गर्नु हाकिम उनीहरूले।
कसले भन्छ कोषको? पुजारीहरू पनि हुनुहुन्छ मसँग। जस्तै पानीको समस्या छ यहाँ,
पानीको समस्या छ।
तपाईँहरू यहाँ कति वर्ष भयो यसरी पूजाआजा गर्न थाल्नु भएको? पानीको समस्या भएको यहाँ अन्तिम दाह संस्कारका लागि आउनेहरूले पनि तपाईँलाई भन्छन् होला नि त गुरु यस्तो भयो भनेर।
यो अब मैले त रेगुलर पहिला त म आउँदैन थिएँ, अहिले 2-2.5 वर्ष भयो म आउनु थालेको। म आउँदैदेखि यो यस्तै देखिरहेको छु यहाँ चाहिँ। जस्तो अब दाह संस्कारको लागि जो शवहरू लिएर आउनुहुन्छ उहाँहरूले चाहिँ अब दाह संस्कार गरिसकेपछि जुन सरसफाइ गर्नुपर्ने, नुहाउनु पर्ने अवस्था हुन्छ, त्यसमा चाहिँ पानी पाएको छैनन्, गुनासोहरू आइराखेको छन्। अनि यहाँ चाहिँ अब भनौँ ब्रह्मनालमा जुन मुखमा जल दिनको लागि पनि पानी नभएर अब यो पानी बेच्नेहरूलाई पनि यहाँ अहिले बस्न दिएको छैनन्, लखेटिरहेको छन्। अब धारामा पानी पनि नआउने, त्यो व्यवस्थापन गर्न नसक्ने, अनि पानी बेच्नेहरूलाई पनि यहाँ अब व्यापार गर्न नदिने भएपछि अलिक समस्या चर्किँदै गएको छ।
राम्रोसँग बस्नलाई सबैजना जुन शोकको घडीमा आएका हुन्छन्, चाहिँ खाने पानीको अभाव होइन, शौचालयको चाहिँ कुरा के छ त्यो?
त्यो चाहिँ अब यस्तो छ, अब अभावै छ। अब यहाँ जस्तो अब क्रियापुत्री बस्ने एउटा राजेश्वरी घाट त्यहाँ छ सेवा केन्द्र, त्यति मात्रै नै हो, नत्र अब यहाँ पार्टी घरहरूको पनि समस्या नै छ होइन। अब बस्ने ठाउँको, विश्राम गर्ने ठाउँ पनि यहाँ समस्या नै छन्। अब सरसफाइको पनि अलिकति अव्यवस्थित नै देखिन्छ। जस्तो अब हाम्रो यहाँ यो ढल फुटेर चाहिँ माथिबाट आइरहेको छ, यो विभिन्न कुराहरू अरूतिर ध्यान दिइन्छ। अनि अब यसमा चाहिँ यो ढल हो। अनि यसमा चाहिँ कस्तो छ भनेदेखि अब कतिचोटि यो चाहिँ भरिएर यहाँबाट गइरहेको हुन्छ, जुन दर्शनार्थीहरू भक्तजनहरू आउँदाखेरि पनि यसैमाथि चाहिँ कुल्चिएर चाहिँ हिँड्नुपर्ने बाध्यता यहाँ छ। अब हाम्रो सचिवज्यूले नि यहाँ आएर एकचोटि हेर्नु भएको हो, यो जुन भरिएर यता आइरहेको बेला त्यो हेरेर जानुभयो, त्यति फेरि यसलाई सरसफाइ गर्ने, सुधार गर्ने चाहिँ काम भइरहेको छैन। अन्तिम अवस्थामा जल खुवाइन्छ नि, कहाँको खुवाउने भन्दा बागमतीको, गङ्गाको, उही गङ्गा भनेर चाहिँ मानेर खुवाउने मात्रै हो, बागमती त अब ढलमती र मलमती भइसकेको छ।
यति मात्रै होइन, पशुपतिनाथ समग्र व्यवस्थापनमा कमजोर देखिएको छ पशुपति क्षेत्र विकास कोष। बागमती तीर्थयात्रा, पुजारीको भत्ता, पूजा खर्च, विद्युत महसुल, बहाल कर, सवारी साधन प्रयोग, घाट व्यवस्थापन लगायतमा अनियमितताको आरोप खेपिरहेको कोषले भूकम्पपछिको पुनर्निर्माणलाई समेत गति दिन सकेको छैन। हेरौँ यो अर्को रिपोर्ट, यो पशुपतिकै पुनर्निर्माण लगायतको समस्याको बारेमा रिपोर्ट प्रसारण गर्नुभन्दा अगाडि हामी यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही दर्शक आउनुभएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ, यहाँको परिचय र के गुनासो हो, के कुरा राख्न लाग्नु भएको छोटकरीमा सिधा भनिदिनुहोस्।
हेलो नमस्कार,
हजुर नमस्कार, के गुनासो तपाईँको के हो, के गुनासो, के समस्या छ, सिधा राखिदिनुहोस् तपाईँको परिचय सहित।
म बैतडीबाट हो, बैतडी। म कृष्णबहादुर चन्द हो।
के थियो गुनासो तपाईँको, गुनासो भन्नुहोस् न।
यो समसामयिक भ्रष्टाचार चाहिने देशमा व्यापक भइसकेको छ, एकदम चाहिने स्थानीय तहदेखि पुरै चाहिने देशभरि नै। यसै कारणले यो पशुपति क्षेत्रमा पनि, धार्मिक क्षेत्रमा पनि यस्तो किसिमको चाहिने अवस्था घटिसक्यो। यो देश, यो जनता, यो दल यो निरीह अवस्थामा यो देशलाई यो अवस्थामा पुर्याइसक्यो। यसको जग भनेको नेपाली काङ्ग्रेसबाट नै स्कुलिङ भएको हेडमास्टर त्यो नै हो, त्यो पार्टी त्यहाँबाट आएर यो देशको अवस्था खत्तम भइसक्यो।
होइन यस होइन, ठिकै छ यहाँले भनेको व्यतिथि समस्या
अब के गर्नु पर्ला, यो देशलाई कसरी चाहिने ठिक ठाउँमा आउने हो, यसको चाहिँ कसरी तपाईँहरू समेत हामी सबै जनताले मिलेर के गर्नुपर्ने, यसको जवाब चाहिने सही पाउनु पर्यो जनताले।
होइन, ठिकै छ। तपाईँहरूका गुनासो, तपाईँहरूका समस्या, एकछिन मैले यहाँलाई रोकेँ। तपाईँको गुनासा, तपाईँहरूका समस्यालाई हामी उ गर्छौँ, किनकि अभियोग लगाउन सजिलो छ तर सत्य तथ्यमा प्रमाणमा बोल्नुपर्ने हुन्छ। तपाईँसँग त्यस्तो अनियमितताका समस्या भएका प्रमाणहरू छन् भने हामीसँग यहाँले सम्पर्क गर्नुहोस्। हाम्रो मेल आइडी अथवा टेलिफोन नम्बरबाट यहाँले सिधा कुरा गर्न सक्नुहुनेछ। यहाँहरूका लागि 24 घण्टा खुल्ला छ। यहाँका समस्याको बारेमा हामीलाई थप तथ्यसहितको जानकारी गराउनुहोस्, यहाँको गुनासोमा हामी पहल गर्नेछौँ। अहिलेलाई भने यहाँलाई धन्यवाद, छुटौँ। पक्कै पनि पशुपतिनाथ लगायतको गुनासो पनि आइरहेको छ। देशमा व्याप्त भ्रष्टाचार लगायतका अनियमितताका बारेमा स्थानीय तहदेखि सबैसँग गुनासो रहँदै आएको छ। पशुपति क्षेत्र विकास कोषले व्यवस्थापन गर्न नसकेर अस्तव्यस्त भएको पशुपतिनाथको अवस्था र पुनर्निर्माणमा देखिएको समस्याबारेको यो अर्को रिपोर्ट अबका क्रममा।
बागमती तीर्थयात्रा, पुजारीको भत्ता, पूजा खर्च, विद्युत महसुल, बहाल कर, सवारी साधन प्रयोग, घाट व्यवस्थापन लगायतमा अनियमितताको आरोप खेपिरहेको पशुपति क्षेत्र विकास कोष समग्र पासपत क्षेत्रको व्यवस्थापनमा असफल जस्तै देखिएको छ। पानी र फोहोरको समस्याले लामो समयदेखि निरन्तरता पाइरहँदा यस क्षेत्रका सम्पदा पुनर्निर्माण पनि कछुवा गतिमा छ। कतिपय स्थानका मठ मन्दिर शिवालय पुनर्निर्माणको चरणमा रहे पनि थुप्रै महत्त्वपूर्ण सम्पदाहरूको पुनर्निर्माण नै सुरु गरिएको छैन। पशुपति मन्दिर परिसरकै कतिपय सम्पदा भूकम्पको 4 वर्ष पुग्दा पनि उस्तै भत्किएका र कुरूप अवस्थामै छन्। बनकाली क्षेत्रमा रहेको अति महत्त्वपूर्ण मानिने विश्वरूपा मन्दिरको पुनर्निर्माण नै सुरु गरिएको छैन। भूकम्पबाट भत्किएका मठ मन्दिर, शिवालय, मूर्ति लगायतका बहुमूल्य सरसामान व्यवस्थापनमा समेत पशुपति क्षेत्र विकास कोष बेमतलबी देखिएको छ। हामी यति बेला यो क्षेत्रमा विश्वरूपा जङ्गलमा छौँ र केही यस्ता ऐतिहासिक धरोहर, यति महत्त्वपूर्ण चाहिँ मठ मन्दिरहरूलाई अलपत्र अवस्थामा राखिएको छ। जस्तै यो मन्दिरहरू जुन भुइँचालो पछिको पुनर्निर्माणको काम पनि 5 वर्षमा सक्ने मठ मन्दिरको चाहिँ पुनर्निर्माण 5 वर्षमा सक्ने भएर पुरातत्व विभागले दाबी गरे पनि तर यहाँ 4 वर्ष बितिसक्यो, तर यहाँको अवस्था एकदम भद्रगोल अवस्थामा रहेको छ। जुन ऐतिहासिक मन्दिरहरू छन्, यो मन्दिर देखाउन सक्छु म तपाईँलाई, यत्तिकै यो यस्तो अवस्थामा राखिएको छ। यो पनि ऐतिहासिक मन्दिरहरू छ जुन यो जुन साँडे छ, यी ऐतिहासिक यस्ता जो यसको कुनै मूल्य हुँदैन, यसको कुनै मूल्यमा हामी व्याख्या गर्न सक्दैनौँ। यी त्यस्ता सामग्रीहरू, ती बहुमूल्य सामग्रीहरू, ती मठ मन्दिरहरू जो हिन्दू धर्मावलम्बीहरूको आस्था र धरोहरका केन्द्र हुन्, त्यस्ता चिजमाथि यति बेला पशुपति क्षेत्र विकास कोषको एउटा गैर जिम्मेवारीपनका कारण यति बेला यहाँको यो भग्नावशेष अवस्था अझै देखाउँछु म दर्शकलाई। यो ऐतिहासिक जुन सामग्रीहरू छन्, जुन कति भूकम्पले भत्काएको पनि छ, भूकम्पले नष्ट पनि भएका छन्, तर संरक्षण गर्न सकिने चिजहरू छन्, मठ मन्दिरहरू छन्, शिलालेखहरू छन्, जो दाताले हिजोका दिनमा आफूले यहाँ आस्था र सद्भावले समर्पण गरेको दानबाट बनेका जुन मठ मन्दिर र मूर्तिहरू छन्, तिनको समेत संरक्षण गरेको छैन कोषले। यस्तै यहाँ पनि म देखाउँछु, यो भुइँचालोले भत्काएको क्षेत्र पनि हो, भत्किया पनि धेरै छन् यहाँ सामग्रीहरू, तर कति सामग्रीहरू अझै पनि पुनर्निर्माणका क्रममा सबै सामग्री काम लाग्ने र केही मठ मन्दिरहरू अलपत्र अवस्थामा छोडिएको छ। सरकार देशभरका सांस्कृतिक तथा पुरातात्विक सम्पदा भूकम्पको 5 वर्षभित्र पुनर्निर्माण गरिसक्ने लक्ष्यसहित अघि बढिरहँदा पशुपति क्षेत्र विकास कोष 2077को अन्तिमसम्ममा सबै पुनर्निर्माण सक्ने आफ्नै दावी गरिरहेको छ। तर काममा ढिलाइ गर्ने एउटै निर्माण व्यवसायलाई अधिकांश स्थानको ठेक्का दिलाएर कोषले आफ्ना र चिने जानेकालाई मात्रै अवसर दिने काम गरिरहेको छ। यता मृगहरूको बसोबास र चरण क्षेत्रका रूपमा पहिचान बनाएको मृगस्थली क्षेत्रको व्यवस्थापन पनि कोषले राम्रोसँग गर्न सकेको छैन। वासस्थान साँघुरै गर्दा चरण क्षेत्रको अभाव छ। बोका, चित्तल, कृष्णसार र मृगलाई एउटै वासस्थानमा राखिँदा जोखिम बढिरहेको छ। दाना पानीकै नाममा वर्षेनी करोडौँ खर्च गर्ने पशुपति क्षेत्र विकास कोष मृगको वासस्थान संरक्षण र व्यवस्थापनमा पनि बेमतलबी देखिएको छ।
चाहिँ हामीले पनि के भनेको छौँ भने यसलाई अनर्थ काहीँ सक्यो भने हजुरले अहिले भनेको त चितवन यो अब अहिलेसम्म त भएको छैन, यसरी लगिदिने र यहाँ केही मात्र 25-30 सीमित 25-30वटा राखेर यसलाई जुन मृगस्थली भन्ने नाम मात्रै जनाउनलाई त्यो 25-30वटा राख्न सक्यो भने चाहिँ राम्रो हुन्छ।
राम्रो हुन्छ। धेरै हुँदाखेरि गाह्रो पनि भयो, संरक्षण गर्न गाह्रो भयो, घाँस पाइँदैन काठमाडौँमा, अहिले कहाँ पाइन्छ घाँस?
समस्या त्यो अब घाँस काट्नेहरूले अब टाढा टाढा पुगेर घाँस ल्याउनुहुन्छ, अब गाह्रै छ घाँस काटेर ल्याउनलाई पनि। ल्याउन त कमसेकम यसलाई 20-22 बोरा घाँस ल्याउँदाखेरि 200-300 किलो घाँस त आउँछ, तर घाँसभन्दा नि यसले खानै रुचाउँछ। तर यो वनमा।
कोषमाथि लाग्दै आएको अभियोग र पाशुपत क्षेत्रको समग्र विकास र व्यवस्थापनमा देखिएको समस्याबारे हामीले स्वयं पशुपति क्षेत्र विकास कोषसँगै जवाफ मागेका छौँ। कोषका सदस्य सचिव प्रदीप ढकालसँग गरिएको संवाद अबका क्रममा।
केही गुनासो आइसकेपछि हामी पशुपतिका विभिन्न क्षेत्रहरूको जुन अवलोकन गऱ्यौँ त्यसबाट पनि तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाएका छौँ। त्यही विषयको जानकारी लिनका लागि हामी यति बेला पशुपति विकास कोषमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ सदस्य सचिव डाक्टर प्रदीप ढकाल। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा मैले प्रश्न राखेँ, जो पशुपति विकास कोषलाई दैनिक कति आम्दानी हुन्छ,
हाम्रो आम्दानीका विभिन्न दायराहरू छन्। एउटा भेटीघाटी सङ्कलन, त्यस्तै हाम्रो जग्गा प्रशासनबाट हुन्छ र पर्यटक काउन्टरबाट हुन्छ। भेटीघाटीबाट दैनिक 1.5 देखि 2 लाखको औसतमा अहिले उठेको छ भने अरू पर्यटकहरू आदि त सिजन अनुसार समय अनुसार हुन्छ।
कति खर्च हुन्छ दैनिक रूपमा?
हाम्रो त दैनिक खर्च भनेर निकालिँदैन, हाम्रो मासिक रूपमा जान्छ र त्यो चाहिँ हामीले एकिन तथ्याङ्क लिनुपर्छ।
पशुपति क्षेत्रको अवस्था अवलोकन गऱ्यौँ र त्यहाँ अझै पनि पुनर्निर्माणको काम पनि बाँकी रहेछ, लगायत विभिन्न क्षेत्रहरू जो मूर्तिहरू पनि अलिकति व्यवस्थित रूपमा नराखिएको पायौँ। यो काम कहिले सुरु हुन्छ र किन अहिलेसम्म त्यो पुनर्निर्माणको काम सुरु हुन सकेको छैन?
पुनर्निर्माणको काम सुरु होइन, काम चलि नै रहेको छ। यहाँले जुन खालले चाहिँ सुरु भएन भन्नुभयो त्यो चाहिँ
जस्तो विश्वरूपा मन्दिर, त्योभन्दा अगाडिको एउटा जो एउटा निर्माण भइरहेको भनेर यही 25 गते म्याद सकिँदैछ, त्यसले त काम नै सुरु गरेको छैन।
हाम्रो पुनर्निर्माणको काम चालु छ र त्यो जुन विश्वरूपको बाटोको विषयमा चाहिँ सकिने भनेर म्याद सकिने सत्य हो र यो विषयमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा परेको हुनाले गर्दा त्यसलाई हामीले यतिमै ऱ्यापअप गरेका छौँ। जहाँसम्म अब मूर्तिहरू यत्रतत्र छन् भन्ने कुरा हुन्छ, भूकम्प तपाईँ हामी कसैको बसमा थिएन, यो दैवी विपत्ति सबैलाई नै परेको हो र राष्ट्रमै परेको त्यो जुन विपत्ति त्यस पश्चात चाहिँ पुनर्निर्माणको कार्य हाम्रो तीव्र रूपमा छ र हाम्रो नेपाल सरकारले लिएको नीति अनुरूप नै विक्रम 2077 सालसम्म सबै सम्पन्न गर्ने भन्ने हाम्रो लक्ष्य नै रहेको छ। त्यो अनुसार कार्य द्रुत रूपमा भइरहेको छ।
घाटमा पनि हामी पुग्यौँ, त्यहाँ धारा छ, पानी छैन, किन?
हामीले त्यहाँ आवश्यकता अनुसार अहिले आपूर्ति गरिरहेका छौँ र गुहेश्वरी क्षेत्रबाट जहाँ हाम्रो पानी सप्लाई हुन्थ्यो त्यहाँ चाहिँ प्राविधिक समस्या भएको हुनाले गर्दा त्यो क्षेत्र र विश्वरूप क्षेत्र र घाट क्षेत्र सबैतिर चाहिँ अहिले पानीको समस्या छ र त्यो चाहिँ टेन्डर भएको छ र केही दिनमा नै त्यो टेन्डर प्रक्रिया सिद्धिएर पुनः सुचारू हुन्छ।
25 रुपियाँ पर्ने पानीलाई 50 रुपियाँमा बिक्री भइरहेको छ। त्यो पानीको व्यवस्था तत्काल गर्नुपर्ने होइन?
हामीले गरेको छौँ भनिहालेँ, निरन्तर रूपमा आपूर्ति हुन नसके पनि हामीले ट्याङ्करबाट भए पनि सप्लाई गरेका छौँ। यस्तो भयो, हजुरहरूलाई आरोप लगाउनका लागि आरोप भन्दा पनि फिल्डमा गएर हजुरहरूले हुन त हेरेँ भन्नुभयो, तर हामीले वैकल्पिक व्यवस्था गरिसकेका छौँ।
वैकल्पिक व्यवस्था हामीले देखेनौँ, हामी त्यही ठाउँमा पुगेर आएका छौँ।
हजुर भएकै समयमा ट्याङ्कर आइपुगेन होला, अन्यथा हामीले व्यवस्था गरेका छौँ।
जलाइएका शवहरूबाट उत्पन्न भएको फोहोरहरू जो दाउराहरू हुन्छ त्यसको व्यवस्थित हुनुपर्ने होइन?
व्यवस्थित छ। अब हजुरहरूका आँखाले हेर्दा चाहिँ कसरी देखिन्छ भने त्यहाँ भर्खरै लास जलिसकेपछि त्यहाँ त्यसको विसर्जन हुन्छ, विसर्जन हुनासाथ त्यहाँ गएर हाताहाती ल्याउनु पर्ने भन्ने हजुरहरूको मान्यता हुन्छ नि, त्यो गर्न सक्दिनौँ किनभने
त्यस्तो होइन सर, त्यहाँ जलाइएको छैन, सफा छ, सुक्खा छ जो जलाइएको ठाउँमा, तर तल जो बागमती नदी छ, नदीमा काठहरू त्यत्तिकै छोडिएको छ, फोहोर पनि त्यत्तिकै रूपमा छ।
हो जुन त्यो जुन शव दहनपछि जुन त्यहाँ विसर्जन गरिन्छ, विसर्जन गर्नासाथ हामीले त्यहाँ गएर चाहिँ निकाल्न थाल्यौँ भने जो जो व्यक्तिको संवेदना जोडिएको हुन्छ उहाँलाई चित्त दुख्छ र हामीले त्यसको निश्चित समय छुट्याएका छौँ सङ्कलन गर्नको लागि। त्यो सङ्कलित गर्ने समयमा चाहिँ सङ्कलन भएको हुन्छ।
पितृ कार्यका लागि जो सामग्रीहरूको प्रयोग हुन्छ ती सामग्रीहरू पनि महँगो भयो र मनलाग्दो रूपमा सामानहरू बिक्री भयो भन्ने गुनासो पनि छ।
हाम्रो क्षेत्रमा त्यो कोषले सञ्चालन गर्दैन। हाम्रो क्षेत्रमा हामीले सहकारीलाई स्वीकृति दिएका छौँ र हामीले बेला बेला अनुगमन पनि गर्ने गरेका छौँ र हामीले त्यस्तो पाएका छैनौँ। कुनै पनि सेवाग्राहीले त्यो खालको पीडा भोग्नु परेको छ भने कोषमा सम्पर्क गर्नुहोला, हामी कारवाहीमा गर्छौँ।
अनि पशुपति विकास कोषमा यति ठुलो आम्दानी हुन्छ, त्यो आम्दानी बेला बेलामा विवादमा आउँछ, कता कहाँ खर्च भयो त्यसको पनि टुङ्गो हुँदैन भन्ने कुरा गरिन्छ, सुन लगायतका विषयवस्तु पनि भेटिएन भन्ने गुनासो गरिन्छ। अनि हामी चाहिँ सधैँ मन्दिर व्यवस्थापनका लागि दाताको भर पर्नुपर्ने किन?
हामीले मलाई लाग्छ पहिलो पटक, इतिहासमा पहिलो पटक पशुपतिनाथको नाममा रहेका चल अचल सम्पत्तिको एकिन विवरण गरेर हामीले एउटा प्रतिवेदन तयार गरेका छौँ र त्यो प्रतिवेदन जुन समितिले निर्माण गरेको त्यसले बुझाइसकेको छ, अब परिषदमा पेश हुन्छ। यो भनेको चाहिँ भोलिका दिनमा कुनै पनि खालको सम्पत्तिको चाहिँ अपचलन नहोस् भन्ने ध्येयले हामीले पहिलोपटक यो गरेका छौँ भने यसमा त भनौँ न जति पनि सम्पत्ति हो चल अचल देशैभरि रहेका भगवान पशुपतिनाथका नाममा रहेका सम्पत्तिहरूको एकिन विवरण छ। र जहाँसम्म आम्दानीका दायराहरू या अपचलनको कुरा छ, बिल्कुल गलत छ। त्यो कुनै पनि खालको आरोप छ भने त्यो मिथ्या छ, किनभने हामीले हरेक दिन जति पनि आम्दानीका स्रोतहरू हुन्छन् तिनलाई त्यही दिनमा ब्याङ्क दाखिला गर्छौँ। जति पनि आम्दानीका स्रोतहरूलाई हामीले ब्याङ्किङ प्रणालीमा लगेका छौँ र अझै पनि जति बाँकी छन् तिनलाई पनि ब्याङ्किङ प्रणालीमा लाँदैछौँ। यही आर्थिक वर्षमा हामीले सम्पन्न गर्दैछौँ।
विश्व सम्पदा सूचीमा यसरी विज्ञापन गर्न पाइन्छ?
विश्व सम्पदा सूचीमा सूचीकृत यो क्षेत्रमा जस्तै विभिन्न दाताहरूले पनि आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ। परापूर्वकालदेखि चलिआएको यो एउटा प्रचलित मान्यता हो, सामाजिक मान्यता हो र त्यो दाता परिचालन गर्ने हाम्रो संयन्त्र छ र हाम्रो मापदण्ड छ। त्यो मापदण्ड अनुसारको उहाँहरूले चाहिँ जसले बनाएको, जसले निर्माण गरेको, जसले दान गरेको त्यो चाहिँ पहिलेदेखिकै हाम्रो नियममा चाहिँ निश्चित मापदण्ड अनुसार उहाँहरूले जुन दाताले बनाएको त्यो दाताको नाम लेख्ने चलन छ।
हामीले यत्रो विषयवस्तुमा कुराकानी गऱ्यौँ, विभिन्न समस्याहरू औँलायौँ, यसको समाधानका लागि के गर्नुहुन्छ यहाँले?
समाधान भनेको त हामीले केही कमी कमजोरीहरू होलान्, केही पक्षमा चाहिँ ढिलासुस्ती भएको होला, त्यसलाई हामीले चुस्त दुरुस्त गर्दैछौँ र व्यवस्थापनको पाटोलाई चाहिँ चुस्त दुरुस्त गरिसकेपछि आगामी जुन विकास निर्माण र या अन्य व्यवस्थापनका कार्यहरू पनि हामी सुचारू गर्दै जाँदैछौँ।
तपाईँको पहिलो प्राथमिकता के छ अहिले तत्काल पशुपति नाथको मन्दिर लगायतका विभिन्न क्षेत्रहरूमा सरसफाइ पनि भएको देखिँदैन भन्ने पनि आइराखेको छ, हाम्रो क्यामेरामा पनि ती दृश्यहरू कैद भएका छन्। पहिलो प्राथमिकता के छ तपाईँको?
हामी चाहिँ अहिले दीर्घकालीन गुरुयोजना बनाइरहेका छौँ र अबको पशुपति क्षेत्र यस्तो हुन्छ भन्ने एउटा स्वरूप तयार गर्दैछौँ र भनौँ न एउटा तात्कालिक रूपमा सम्बोधन गर्नुपर्ने बाहेकका जति पनि विषयवस्तुहरू छन् हामी चाहिँ गुरुयोजनाबाट सम्बोधन गर्छौँ। र जहाँसम्म सरसफाइको कुरा छ, हामीले आफ्नो प्रयास गरि नै रहेका छौँ र यसमा तपाईँ मिडियाकर्मी या भक्त सबैको पनि साथको जरुरत किन छ भने फोहोर नगरिदिउँ र निश्चित ठाउँमा जुन ठाउँमा तोकेको छ त्यो ठाउँमा फोहोर राखिदिउँ। र कस्तो भने आफू हरेक नागरिक संवेदनशील हुनुपर्छ सफा गर्नको लागि र हामी भगवानको यो पवित्र थलोमा चाहिँ फोहोर गर्नु हुँदैन भन्ने सन्देश दिनु हजुरहरूको पनि कर्तव्य हो। यो सन्देश प्रवाह गर्नु हजुरहरूको दायित्व पनि हो। अब होइन कुन कुनामा फोहोर छ भनेर हजुरहरू गएर त्यही मात्र खिच्नुभयो भने त्यसमा हाम्रो केही पनि लाग्दैन। नियत र एउटा सूचनाको जुन प्रसारण गर्दा यसमा हाम्रो दायित्व के हो भन्ने पनि बोध हुनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि पशुपतिनाथ क्षेत्रमा जो धार्मिक आस्थाको केन्द्र हो र विभिन्न ठाउँबाट नेपाल लगायत विभिन्न देशहरूबाट पनि यो क्षेत्रमा पूजापाठका लागि आउने गर्छन्, जसका लागि निकै धार्मिक हिन्दू धर्मावलम्बीहरूको निकै महत्त्वपूर्ण स्थान पशुपतिनाथ मन्दिर, त्यो सरसफाइ लगायतका यो भित्र भएका कमी कमजोरीहरू सुधार्न जरुरी छ र पारदर्शिता पनि हुन जरुरी छ। यति भन्छौँ र बिदा माग्छौँ। नमस्ते।
देशको धार्मिक आस्थासँग जोडिएको यो पवित्र पासुपा क्षेत्रमा बढिरहेको कोषको व्यवस्था कदापि स्वीकार्य हुँदैन। पानी, फोहोर, घाट व्यवस्थापन लगायतका समस्या तत्काल समाधान गरियोस्। आर्थिक अपचलन लगायतका गलत गतिविधि नसुध्रिँदासम्म हाम्रो खबरदारी जारी रहनेछ। अब हामीले निरन्तर उठान गरिरहेको ललितपुर क्षेत्रका अवैध क्रसर र खानीको प्रसङ्ग। जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति, स्थानीय तह सबै सबै खानी र क्रसर अवैधानिक भनिरहेका छन्। तर नियमदेखि कारबाहीसम्मको अधिकार पाएका सबै निकाय मापदण्ड मिचेर मनलाग्दी गर्नेहरूलाई कारबाही गर्न भने हिम्मत गरिरहेका छैनन्। अवैध क्रसर र खानीमा चल्ने लुकामारी बारेको यो छैटौं श्रृङ्खला हेरौँ। ललितपुरको गोदावरी नगरपालिका अन्तर्गतका लेले, टीकाभैरव, देवीचौर, छम्पी, डुकुछाप लगायतका विभिन्न स्थानमा सञ्चालित खानी तथा क्रसरले वैधानिकता गुमाएर पनि सञ्चालन भइरहेको बारे हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। व्यवसाय नवीकरण नगरेका यस क्षेत्रका क्रसर अहिले पनि निर्बाध रूपमा चलिरहेका छन्।
खोला वनजङ्गलबाट जथाभावी ढुङ्गा, गिटी र बालुवा निकालिँदा वरपरको वातावरणमा प्रतिकूल असर परेको मात्रै छैन, क्रसरको धुलो खेतमा पुगेर उत्पादन पनि घटिरहेको छ। यसरी अवैध खानी र क्रसर चलाउनेहरूमा राजनीतिक संरक्षण पाएका र आर्थिक साँठगाँठ मिलाउन सक्ने व्यवसायी मात्रै छैनन्, स्थानीय तहका जनप्रतिनिधिहरू पनि संलग्न छन्। लेले क्षेत्रमा गोदावरी नगरपालिका 6 का वडा अध्यक्ष विष्णुमान महर्जन, स्थानीय व्यापारी वीरेन्द्र महर्जन, श्याम महर्जन, मधुसूदन डोटेल लगायतका थुप्रै व्यक्तिहरूको संलग्नतामा अवैध खानी र क्रसर चलिरहेका छन्। क्रसर र खानी सार्वजनिक बाटो, खोला र बस्तीबाट 200 मिटर टाढा राखिनुपर्ने कानुनी व्यवस्था भए पनि उल्टै यस क्षेत्रका क्रसरले रोपनीका रोपनी वन क्षेत्र विनाश गरेका छन्। निर्वाध चलिरहेका क्रसर र खानीका कारण खानेपानीको मुहान सुक्दा पनि यो समस्याबारे सबै निकाय बेखबर छन्। गोदावरी नगरपालिका जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालयले बेला बखत खानी र क्रसर क्षेत्रको निरीक्षण गर्दै आएका छन्। तर सबै क्रसर र खानी अवैधानिक भएको स्वीकार गर्ने यी निकाय कारबाही गर्नबाट भागिरहेका छन्। अझ नगरपालिकाले गोदावरी नगरपालिकाको खानी संयोजकको जिम्मेवारी अवैध खानी चलाउने वडा अध्यक्ष महर्जनलाई नै दिएको छ। उनले अहिले पनि सडक किनारामा उद्योग नवीकरणै नगरी मापदण्ड विपरीत क्रसर चलाइरहेका छन्। ललितपुरका अवैध खानी र क्रसर बन्द गराउन माग गर्दै स्थानीयले नगरपालिका कार्यालय, प्रधानमन्त्री कार्यालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पत्राचार गरिसकेका छन्। तर वर्षौंदेखि चल्दै आएका अवैध क्रसरलाई गोदावरी नगरपालिका, जिल्ला समन्वय समिति, प्रहरी प्रशासनले नै संरक्षण दिइरहेका छन्। यो अवैध दोहनलाई उच्च अदालत पाटनको स्टे अर्डरले पनि निरन्तरता दिएको छ। देवीचौर र लेलेमा मात्रै होइन, नल्लु, डुकुछाप, बागमती गाउँपालिकाका विभिन्न क्षेत्रमा पनि यसरी नै अवैध ढुङ्गा र बालुवा खानी, क्रसर तथा बालुवा वासिङ उद्योग चलिरहेका छन्। डुकुछाप क्षेत्रमा गोदावरी नगरपालिकाको वडा नम्बर 8 का वडा अध्यक्ष सुखबहादुर लामा आफैले अवैध खानी र क्रसर चलाएका छन्। यस क्षेत्रका कतिपय खानी र क्रसरमा उच्च राजनीतिक नेतृत्वकै नाम जोडिने गरेको छ। जनप्रतिनिधि मात्रै होइन, आर्थिक लेनदेन र साँठगाँठमा चल्दै आएका क्रसर बन्द गराउने बारे यस क्षेत्रका सांसदहरू पनि तैचुप मैचुप छन्। ललितपुर क्षेत्रमा क्रसरले मचाएको अवैधानिक दोहनबारे सबै मौन रहनुले यहाँ ठुलै आर्थिक चलखेल र साँठगाँठ छ भन्न हामीलाई सजिलो बनाइदिएको। अवैध क्रसर र खानीले ललितपुर क्षेत्रमा बढाएको जोखिमबारे विगतमा संसद बैठकमा समेत आवाज उठ्थ्यो, तर अहिले सबै गुपचुप छन्। विगतमा संघीय संसदमा क्रसर र खानीबारे आवाज उठाउने ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 का सांसद नवराज सिलवाल यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पूर्णजी।
लामो समय भयो यहाँले पहिला चाहिँ संसद, सङ्घीय संसद सुरु हुने बेलामा ललितपुर क्षेत्रका खानी र क्रसरले त्यहाँ चाहिँ बस्तीमा जोखिम बढाए, त्यो विभिन्न किसिमका समस्या निकाले, त्यसको कारण स्थानान्तरण गर्नुपर्छ, यिनीहरूलाई व्यवस्थित गरेर एउटा वैधानिक प्रक्रिया सुरु गर्नुपर्छ भनेर आवाज उठाउनु भएको थियो। तर अहिले चाहिँ बिस्तारै बिस्तारै त्यो आवाज हराउँदै गएको छ। यहाँले किन छोड्नुभयो आवाज उठाउन?
होइन, मैले आवाज उठाउन छोडेको छैन, म निरन्तर आवाज उठाइरहेको छु। मैले संसदमा नै यसरी चाहिँ नि अब जुन प्रकारले अव्यवस्थित ढङ्गले चाहिँ खानीहरू, ढुङ्गा खानीहरू सञ्चालन भएका छन्, त्यसले चाहिँ त्यो एरियाको पर्यावरण पनि खत्तम भयो। त्यहाँ 2000 रोपनीभन्दा बढी जग्गा पनि तपाईँको मरुभूमिकरण भयो, पानीको स्रोतहरू सुक्यो, स्कुल र त्यहाँ अस्पतालहरू सञ्चालन गर्न नसक्ने अवस्था हो, मानिसहरू विस्थापित हुनुपर्ने अवस्था हो भनेर मैले आवाज उठाएपछि त्यहाँबाट चाहिँ उद्योग मन्त्रीज्यूले पछि यसलाई मैले चाहिँ सम्बोधन गर्छु भन्नुभयो। त्यसपछि ललितपुरकै चाहिँ चौबरे भन्ने ठाउँमा चाहिँ हामी खानीको व्यवस्थापन गर्न सक्छौँ भन्ने ढङ्गले एउटा स्टडी भएको छ। त्यो स्टडी अनुसार अगाडि बढ्ने, सरकारले यसमा काम गर्छ भनेर भन्नुभयो। अब तर अब यो यसमा चाहिँ ठ्याक्कै त्यो फेरि EIA लगायतको अनेक चाहिँ खालका चाहिँ यो अब स्टडी गर्नुपर्ने ढङ्गले गर्दाखेरि अलिकति समय लागेको छ। त्यसले गर्दा म चाहिँ सरकारले अब यसलाई स्थानान्तरण गर्छु र व्यवस्थित गर्छु भने हुनाले त्यो चाहिँ सरकारले यसलाई अगाडि बढाएको छ भन्ने।
होइन, यस्तो यहाँ मैले यहाँलाई हजुर
तर एट the mean time र अहिले नै पनि र अहिले पनि जस्तो तपाईँको चाहिँ नि त्यस्ता अवैध रूपमा खानीहरू सञ्चालन भइरहेका छन्, त्यसले त्यहाँका जनताहरू, त्यहाँको चाहिँ समाज, त्यहाँको वातावरणमा चाहिँ एकदम नकारात्मक असर परिरहेको छ। यसलाई रोक्नुपर्छ, यो अवैध खानीलाई, र यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने मेरो आवाज अहिले पनि छ। र मैले
मैले एकछिन यहाँलाई रोकेँ।
सञ्चालन गरेको अवस्था छ। यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मेरो हिजो पनि हो र आज पनि हो।
जस्तै यहाँ प्रशासन चलाएर, परिप्रशासन समेत चलाएर आउनुभएको, त्यो अनुभव सँगालेर आउनुभएको, जिल्ला समन्वय समितिले भनिरहेको छ अवैधानिक छन् क्रसर खानी, दर्ता पनि छैन, नवीकरण पनि छैन। स्थानीय सरकारले भनिरहेको छ, नगरपालिकाले भनिरहेको छ अवैधानिक छन्, दर्ता पनि छैन, नवीकरण पनि छैन, मापदण्ड पनि पुरा गरेका छैनन्। जिल्ला प्रशासन कार्यालयमा पुग्यो भने उहाँहरू पनि त्यही भन्नुहुन्छ, स्थानीय सरकार तपाईँको जिल्ला समन्वय समिति र नगरपालिकाले पत्राचार गर्यो भने हामी रोक्छौँ भन्नुहुन्छ। तर तिनटै चारवटै निकाय चाहिँ यो रोक्नमा त्यति सक्रिय भएको अवस्था चाहिँ देखिन्न। छेको चाहिँ केले यो अवैधानिक क्रसर र खानीलाई बन्द गराउन रोक्यो चाहिँ कसले?
अनि यो चाहिँ नि अब तपाईँको चाहिँ नि यो अवैधानिक चलखेलमा यहाँ सब विभिन्न किसिमको मान्छेहरू चाहिँ संलग्न छ भन्ने मलाई लाग्छ। खानी दर्ता भएको छैन भने त्यहाँ चाहिँ नगरपालिकाले रोक्नु पर्यो र स्थानीय प्रशासनले पनि जनताले हामीलाई अप्ठ्यारो परेको छ, हामी बाँच्न सकेनौँ, हाम्रो कृषि खत्तम भयो, पर्यावरण खत्तम भयो, स्कुल अस्पताल सञ्चालन हुन सकेन भनिसकेपछि त्यो त स्थानीय प्रशासनले पनि यसमा ध्यान दिनु पर्यो। अब यसमा मेरो चाहिँ निरन्तर रूपमा यसलाई व्यवस्थित गर्नु पर्यो, किनभने चुनावको बेला पनि मैले मेरो एजेन्डै थियो यो यहाँको चाहिँ यो अव्यवस्थित चलेको खानीलाई व्यवस्थित गर्ने र यसतर्फ मैले काम गर्छु भने मेरो कमिटी त्यसमा म लागिरहेकै छु। मेरो चाहिँ म यसमा अहिले पनि छु। यो जुन प्रकारले चाहिँ अवैध ढङ्गले सञ्चालन भएको छ यो चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मेरो आवाज अहिले पनि हो, मेरो पार्टीको पनि हो।
जस्तै मैले यहाँलाई उ गरेँ, अर्को एउटा प्रश्न सोधेँ, यहाँ चाहिँ उच्च तहका नेता नेतृत्व, सांसद अनि जिल्ला समन्वय समिति, स्थानीय सरकार, परिप्रशासनकै नाम जोडिरहेछ, लेनदेन हुन्छ, उनीहरूले आर्थिक लाभ लिएर चाहिँ खुल्याम अवैधानिक कामलाई चाहिँ वैधानिकता दिए जस्तो गरिरहेछन्, गुपचुप छोडिरहेछन् भन्ने खालको आरोप पनि छ नि, यसमा चाहिँ के छ?
भन्नुहोस्। अब त्यसमा त सम्बन्धित निकायले अनुसन्धान गरोस् होइन, मैले अब त्यसरी नबुझिकन आरोप मैले त कसरी लगाउने, तर यो जुन प्रकारले चाहिँ नि चलिरहेछ यसलाई व्यवस्थित गर्न चाहिँ सम्बन्धित निकायले ध्यान दिनुपर्ने हो। अब त्यसमा चाहिँ यथेष्ट ध्यान दिएको मलाई देख्नु, नगरपालिकालाई भन्दाखेरि उसले चाहिँ टेन्डर लगाएर पैसा उठाइरहेको छ नगरपालिकाले। अब प्रहरीले भन्छ होइन यो त चाहिँ तल स्थानीय निकायको चाहिँ यो अधिकार क्षेत्र हो, उसले चाहिँ गर्नु पऱ्यो भन्छ, सिडिओले चाहिँ होइन यो तलको भन्छ, त्यो एकले अर्कोलाई देखाएर यसलाई चाहिँ सञ्चालन गरिराख्ने खालको स्थिति बनेको छ। अब यसलाई सुचारू व्यवस्थित गर्नुपर्छ।
हस् हस्, यहाँलाई धन्यवाद। यहाँ एउटा नीतिगत तहमा त्यो आवाज उठाउने जनताको प्रतिनिधिको रूपमा हुनुहुन्छ, त्यो हैसियत यहाँले वहन गरेर यो पहल कदमी भूमिका लिनुहोस्, हामी यही अपेक्षा गर्छौँ। अहिलेलाई धन्यवाद।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो नवराज सिलवाल, ललितपुर क्षेत्र नम्बर 1 का सांसद। उहाँले सङ्घीय संसदमा आवाज उठाउनु भएको थियो र अहिले पनि यसलाई चाहिँ प्रभावकारी रूपमा यो सम्बोधन गर्ने गरी जनताका समस्या समाधान गर्नका लागि पहल गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ, त्यो व्यक्त गर्नुभएको छ। यो संसद हुँदै नीति निर्माण तहमा पुगेर यसले व्यवस्थित होस्। हाम्रो उद्देश्य क्रसर चल्नै हुन्न, उत्पादन गर्ने सामग्री, निर्माण सामग्री उत्पादनै गर्नुहुन्न भन्ने होइन, तर यसलाई व्यवस्थित गरिनुपर्छ, राज्यले अधिकतम लाभ लिनुपर्छ। यो नहुँदासम्म हामी निरन्तर खबरदारी गरिरहनेछौँ। अब एकैछिन विश्राम, विश्रामपछि ललितपुरको खुमलटार स्थित बाली विज्ञान महाशाखाको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। बाली विज्ञान महाशाखाको खबर अनुगमनभन्दा पहिला हामी योभन्दा अघिल्लो कार्यक्रममा हामीले ललितपुर क्षेत्रका पानी उद्योगले दूषित पानी बेचिरहेको भनेर खबर प्रसारण गरेका थियौँ। त्यो खबर हामीले प्रसारण गरिसकेपछि त्यहाँ दूषित पानी खोलाबाट जार र पानी बोतलमा भरेर बिक्री वितरण गरिन्छ भनेर हामीले देखाइसकेपछि ललितपुरको गोदावरी महानगरपालिकाले अनुगमन गरेको छ र त्यहाँ पुगेर अनुगमनका क्रममा के भन्यो नगरपालिकाले र यो अनुगमनले त्यहाँका दूषित पानी बेच्ने उद्योगलाई कारबाही गराउँछ कि गराउँदैन, यसबारेमा हामीले एउटा फलोअप रिपोर्ट तयार गरेका छौँ। अबको क्रममा यो रिपोर्ट।
ललितपुरको गोदावरीमा सञ्चालित पानी उद्योगहरूले स्वास्थ्यमा गम्भीर खेलवाड गरिरहेको भन्दै जनगुनासो आएपछि हामीले स्थलगत अनुगमन गर्दै त्यसबारेको रिपोर्ट अघिल्लो कार्यक्रममा प्रस्तुत गरेका थियौँ। हामी गोदावरी खोलाको मुहानमा पुग्दा सिधै मुहानबाटै केही ट्याङ्करले पानी भर्दै थिए त केहीले खोलाको पानी सिधै जार, बोतल र ट्याङ्करमा भर्दै धम्माधम बिक्री गर्दै थिए। यस्तै व्यवसायीले खोलाको पानी ट्याङ्करमा लिन थालेपछि आफूहरूलाई सिँचाइ गर्न समेत कठिनाइ परेको भन्दै लामो समयदेखि त्यस क्षेत्रका स्थानीयले विरोध गरिरहेका छन्। यसबारेको स्थलगत खबर अनुगमनसहित हामीले रिपोर्ट प्रस्तुत गरेपछि गोदावरी नगरपालिकाले मङ्गलबार अनुगमन गरेको छ।
यहाँबाट त्यहाँ माथि लगिरहेको लिफ्ट गरेर।
किन अलिक गाह्रो छ यो। बाँध्नु पर्यो, गीत गर्नु पर्यो, सपिङ गर्नु पर्यो। पान्नु गाह्रो साह्रो कुरा होइन, पहिला नियममा बस्नु पर्यो, नियममा मापदण्डमा बस्नु पर्यो, त्यसपछि चाहिँ व्यवसाय गर्छ।
गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनको नेतृत्वमा गएको टोलीले फैब, गोदामचोर, विशंखु नारायण र गोदामचोरमा रहेका 7वटा उद्योगलाई मौखिक रूपमा बन्द गर्न निर्देशन दिएको हो। यद्यपि कुन कुन उद्योगमा अनुगमन गरिएको हो भन्ने बारे खुलाइएको छैन। अनुगमनका क्रममा दर्ता, इजाजत र मापदण्ड विपरीत खानेपानीहरू सञ्चालन भएको पाइएपछि अनुगमन टोलीले बन्द गर्न निर्देशन दिँदै व्यवसायलाई नगरपालिकामा कागजातसहित उपस्थित हुन निर्देशन दिएको वडा नम्बर 14 का वडा अध्यक्ष जगन्नाथ महर्जनले जानकारी दिए। खानेपानीमा समेत कार्यालय नै खडा गरी कर समेत उठाइरहेको नगरपालिकाले यसभन्दा अघि बारम्बार अनुगमन गर्दै मापदण्डमा आउन निर्देशन दिए पनि व्यवसायले अटेर गर्दै आएका छन्। मेयरसहित अनुगमन गर्न गएको टोलीले व्यवसाय दर्ता, नवीकरण लगायतका विषयमा अनुगमन गरे पनि प्राविधिक टोली नहुँदा त्यस क्षेत्रमा सञ्चालित उद्योगहरूले बिक्री गर्दै आएको पानी पिउन योग्य छ या छैन भन्ने बारे अझै स्पष्ट पार्न सकेको छैन। यसबारेको निरन्तर फलोअप हामी गरिरहनेछौँ।
स्थानीय सरकारका प्रमुख आफै गरेर गएर यसरी खाने पानी, दूषित पानी बेच्ने उद्योगको स्थलगत अनुगमन गरिसकेपछि केही निचोड निक्लिने गरी, निष्कर्ष निक्लिने गरी कारबाही गर्नुपर्ने हो, तर सचेत मात्रै गराएर छोडिएको छ। यसको बारेमा नियमित रूपमा अनुगमन गरेर यस्ता काम गर्ने, मानव स्वास्थ्यमाथि गम्भीर खेलबाड गर्ने जो कोही हुन् उनीहरूलाई कारबाही गर्न स्थानीय सरकारले पहल गर्नैपर्छ। हामीले बाली विज्ञान महाशाखा र दाङका कृषकले रोपाइँ गर्न नपाएको, बिउ समेत उत्पादन गर्न, ब्याड समेत उत्पादन गर्न नसकेको भनेर गरेको गुनासो समय अभावले प्रसारण गर्न सकेनौँ। आगामी कार्यक्रममा यी विषयवस्तुहरूलाई समेट्नेछौँ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत हामी निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964 मा सिधा सम्पर्क र जनताको इजलास@gmail.com मा इमेल गरेर र लाइभमा कार्यक्रममा लाइभ मार्फत नै यहाँहरूले आफ्ना गुनासा राखेर हामीलाई सुझाव तथा गुनासो पठाउन र टिपाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक दिन यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।